हेलो, नमस्ते अनि हार्दिक स्वागत छ। आज अर्को भिडियो यहाँहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ के सम्बन्धी छ त? तपाईँले चाहिँ हाम्रो टाइटल अनि थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। हजुर, आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई नेपाली सेनाको विभिन्न बाहिनी अड्डाहरू छन्, जुन चाहिँ नेपालको कुन जिल्लामा अथवा कुन ठाउँमा अवस्थित छ त, यसको बारेमा जानकारी गराउनेछु। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् साथीहरू, भिडियो अगाडि बढाउँ। सबैभन्दा पहिला जाउँ नम्बर 1 इन्फेन्ट्री बाहिनी, जुन चाहिँ बालाजु काठमाडौँमा अवस्थित रहेको छ। र यसै गरी नम्बर 2 इन्फेन्ट्री बाहिनी, जुन चाहिँ हिले धनकुटामा रहेको छ। धनकुटाको हिलेमा चाहिँ नम्बर 2 इन्फेन्ट्री बाहिनी रहेको छ। र यसै गरी नम्बर 3 इन्फेन्ट्री ब्रिगेड चाहिँ खैरेनीटार तनहुँमा रहेको छ भने नम्बर 4 इन्फेन्ट्री ब्रिगेड चाहिँ नेपालगञ्ज बाँकेमा रहेको छ। र यसै गरी नम्बर 5 इन्फेन्ट्री ब्रिगेड चाहिँ तेघरी कैलालीमा रहेको छ भने नम्बर 6 इन्फेन्ट्री ब्रिगेड चाहिँ बैरेनी धादिङमा रहेको छ र नम्बर 7 इन्फेन्ट्री ब्रिगेड चाहिँ चनुवन मकवानपुर जिल्लामा रहेको छ। र यसै गरी नम्बर 9 इन्फेन्ट्री ब्रिगेड चाहिँ सिन्धुली जिल्लामा रहेको छ भने नम्बर 10 अथवा स्पेसल फोर्स ब्रिगेड चाहिँ महाराजगञ्ज काठमाडौँमा रहेको छ। नम्बर 10 बाहिनीलाई चाहिँ स्पेसल फोर्स ब्रिगेड पनि भन्ने गर्दछ। र यसै गरी एभिएसन डाइरेक्टरेट चाहिँ गौचर काठमाडौँमा रहेको छ भने यसै गरी नम्बर 13 ब्रिगेड आर्टिलरी चाहिँ लगनखेल काठमाडौँमा रहेको छ। यसै गरी नम्बर 14 ब्रिगेड इन्जिनियर चाहिँ गौचर काठमाडौँमा नै रहेको छ र number 15 brigade signal and IT अन्तर्गत पर्छ, जुन चाहिँ त्रिपुरेश्वर काठमाडौँमा रहेको छ। र यसै गरी नम्बर 16 ब्रिगेड चाहिँ एयर डिफेन्स अन्तर्गत पर्दछ, जुन चाहिँ छाउनी काठमाडौँमा रहेको छ। र यसै गरी लजिस्टिक डाइरेक्टरेट चाहिँ छाउनी काठमाडौँमा रहेको छ र नम्बर 17 मेकानिक्स ब्रिगेड युद्ध कवच चाहिँ काठमाडौँमा रहेको छ साथीहरू। र यसै गरी इएमई डाइरेक्टरेट चाहिँ थापाथली काठमाडौँमा रहेको छ र नम्बर 18 इन्फेन्ट्री ब्रिगेड चाहिँ गाईघाट उदयपुर जिल्लामा रहेको छ। र यसै गरी नम्बर 19 इन्फेन्ट्री ब्रिगेड चाहिँ तुलसीपुर दाङ जिल्लामा रहेको छ र नम्बर 21 इन्फेन्ट्री ब्रिगेड चाहिँ तोपगाछी झापामा रहेको छ भने नम्बर 22 इन्फेन्ट्री ब्रिगेड चाहिँ बुटवल रूपन्देहीमा रहेको छ र नम्बर 23 इन्फेन्ट्री ब्रिगेड चाहिँ बागलुङ जिल्लामा रहेको छ भने नम्बर 24 इन्फेन्ट्री ब्रिगेड चाहिँ जुम्ला जिल्लामा रहेको छ। र यसै गरी नम्बर 25 इन्फेन्ट्री ब्रिगेड चाहिँ महेन्द्रनगर कञ्चनपुर जिल्लामा रहेको छ भने नम्बर 26 इन्फेन्ट्री ब्रिगेड चाहिँ भकुण्डे बेसी काभ्रे जिल्लामा रहेको छ र नम्बर 27 इन्फेन्ट्री ब्रिगेड चाहिँ चोहरुवा सिरामा रहेको छ भने नम्बर 28 इन्फेन्ट्री ब्रिगेड चाहिँ जितपुर बारा जिल्लामा रहेको छ साथीहरू। हजुर, तपाईँले थाहा पाइसक्नु भएको छ नेपाली सेनाको कुन बाहिनी अड्डा चाहिँ कुन जिल्लामा पर्दछ अथवा कुन जिल्लामा रहेको छ, यसको बारेमा मैले जानकारी गराएको छु साथीहरू। नेपाली सेनाको यी बाहिनीहरूको चाहिँ कमान्डर अथवा बाहिनीपतिहरू चाहिँ ब्रिगेडियर जनरल पदको कमान्डर रहने व्यवस्था रहेको छ साथीहरू। र यी बाहिनी अन्तर्गतका विभिन्न गणहरू अथवा विभिन्न बटालियनहरू अथवा विभिन्न गुल्म अथवा कम्पनीहरू पनि यस अन्तर्गत पर्दछ साथीहरू। र यी बाहिनीहरू चाहिँ विभिन्न पृतना अन्तर्गत पर्दछ र ती पृतनाहरू चाहिँ नेपाली सेनाको जङ्गी अड्डा अथवा हेडक्वार्टर अन्तर्गत पर्दछ। यो बाहिनी यो नेपाली सेनाको स्ट्रक्चर अन्तर्गत पर्दछ साथीहरू। आजको यो भिडियोमा चाहिँ मैले नेपाली सेनाको बाहिनी अन्तर्गतको भिडियो बनाएको छु, जुन चाहिँ कुन जिल्लामा अथवा कुन ठाउँमा चाहिँ रहेको छ त, यसको बारेमा जानकारी गराएको छु। हवस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।